नमस्कार दर्शक, तपाईँ हेर्दै हुनुहुन्छ अर्घाखाँची अनलाइन च्यानल। नयाँ नयाँ भिडियो यस्तै दुःखद अपडेट हेर्नको लागि यदि अहिलेसम्म हाम्रो युटुब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनु होला। भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिन, सक्दो सेयर पनि गर्नुहोला। दर्शकबिन, पछिल्लो समय काठमांडू दक्षिणकालि नगरपालिका वार्ड नम्बर 2 मा डरलाग्दो घटना घटेको छ। आफ्नै श्रीमानले श्रीमतीको हत्या गरेका छन्। दर्शकबिनहरू, यो हत्या गरेसँगै यी छोरीहरू बिचल्लीमा परेका छन् र टुराटुरी भएका छन्। दर्शक महानुभावहरू, बाउलाई हत्या गरेपछि प्रहरीले लगेको छ भने आमाको पोस्टमार्टम भइरहेको छ, छोरीहरूको बिचल्ली भएको छ। दर्शकबिन, छोरीहरू रुँदै मिडियामा आएका छन् र उनले खुलेर भनेका छन् बाबाले मम्मीको हत्या गर्नुभयो भनेर। दर्शक महानुभावहरू, घरमा सामान्य झगडा हुँदै आयो रहेछ छिमेकीको भनाइअनुसार र दुईजनाले जो मदिरा सेवन गरेर कल झगडा प्रायः जस्तो हुने गर्दै आएको रहेछ भन्ने खुल्न आएको छ। दर्शक महानुभावहरू, बाउआमाको गल्तीले यी साना कलिला नानीहरूले दुःख भोग्न परेको छ। हेर्नुहोस् त, सामान्य विवादका कारण श्रीमतीको हत्या गरियो र हत्या भएपछि श्रीमान यतिखेर पुलिस थानामा गएका छन् भने यी छोरीहरू बिचल्ली भएका छन्। सबैसँग सहयोगको अपिल पनि मागेका छन्। दर्शक महानुभावहरू, सहयोगी मनहरूले खुलेर सहयोग गर्नुहोला। यिनी नानीहरूको भविष्यको लागि सबैले खुलेर सहयोग गरिदिनु होला। दर्शकबिन, यस्तो घटना कसैलाई पनि नघटोस् र यो घटनाले सबैको मन रोएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय देशमा हत्या, हिंसा, बलात्कार जस्ता क्रियाकलाप बढिरहेका छन्। यस्ता क्रियाकलाप नहुन् भन्न चाहन्छौँ हामीहरू र यस्ता घटना कहिले पनि कहीँ पनि नघटुन् भन्ने सबैको चाहना छ। दर्शकबिन, यो घटनाले फेरि देशमा नराम्रो प्रभाव पारेको छ र देशमा खल्लाबल्ला पारेको छ। हेर्नुहोस् त, यी साना नानीहरू रुँदै मिडियामा बोलिरहेका छन्। दर्शकबिन, यस्ता घटना किन घट्छन् र कसरी घट्छन् भन्ने कुरा समाजमा जनचेतनाको कमीले नै हो। दर्शक महानुभावहरू, सानो गल्तीले ठुलो रूप लिन्छ भन्ने यही नै हो र प्रमाण। हेर्नुहोस् त, घरमा सामान्य झगडाले यति ठुलो रूप मान्छेको ज्यानै लिएको छ। सबैलाई सचेत हुनको लागि हामीले अनुरोध गर्न चाहन्छौँ र भिडियोलाई अन्तिमसम्म हेरिदिनु हो। अहिले पनि हामी बिदा हुन चाहन्छौँ। हस्।